हामी रुद्दै रुद्दै भए पनि आफ्नो मिसन पुरा गर्नुपर्छ भन्नेमा लाग्यौँ। यहाँ स्थानीय कृषक हुनुहुन्छ, अगाडिपट्टि हिलो भइराखेको छ, रोपाइ पनि भइराखेको छ। वास्तवमा कृषकको समस्या चाहिँ के छ भनिदिनु न।
हामीलाई त बिउ छैन, कुला व्यवस्थित छैनन्। अब पालिकामा गयो बजेट पार्छौँ बजेट पार्छौँ भन्नुहुन्छ, खोइ अहिलेसम्म देख्नु छैन। एक फेर 50,000 रुपियाँ दिनु है त्यो 11 मिटर कुलो बनाउने भन्न हामी आफै कुलेमै लाएर 25 मिटर कुलो बनाइयो। अरू सबै यी देख्नु भएको छ, अगाडि यही हालत छ। पानी नभएर ल हेर्नुहोस्, खोलामा पानी छ, कुलो छैन, गतिलो खेत फुस्रै छ, रोपाइँ चलिरह।
म कृष्णकुमार बन्जाडे, पाणिनी गाउँपालिका वार्ड नम्बर 3 खिदिम, दुर्गाफाँट गाउँपालिकाको एकदमै करिबी क्षेत्र भनेको ठाउँमा छु म। हाम्रो यो अहिलेको यो अवस्था कस्तो छ भन्दाखेरिमा यो कृषिबाट हामीलाई अत्यन्तै पीडादायक केबाट पुऱ्याएको छ भन्दाखेरिमा मलले गर्दाखेरिमा एकदम पीडा पुऱ्याएको छ। पहिला पहिलाको तुलनामा मल जस्तो हामीले 25 रुपियाँ केजीसम्म किन्थ्यौँ हरिपार, अहिले 50 रुपियाँ 60 रुपियाँ केजी पनि मल अत्यन्तै दुर्लभ अवस्थामा पाइरहेका छौँ।
मेरो नाम लक्ष्मण पुन अनि पाणिनी गाउँपालिका वडा नम्बर 5 स्थित यो चाहिँ आज मेरो रोपाइँ कार्यक्रम भइरहेको छ। अनि हामी किसान एकदमै लगन भएर काम गर्नुपर्छ। अनि काम गरे यही माटो चलाउँ, यही माटोमा सुन फलाउँ।
आराम हुनुहुन्छ? आइयो हामी त खेततिर पानी आयो। यो रोप्ने तल रोप्ने कुन धान हो यो? अहिले हामी अब अहिले चिया नास्ता नगरौँ, अब फेरि म धेरै धेरै टाढा जानु छ, बाख्रा गएर फेरि गर्दै गर्छु। म आउँछु चिया नास्ता खाने गरी, खाना खाने गरी आउँछु है। हुन्छ ल। दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। हामीहरू त्यहीँ पुग्छौँ जहाँ वास्तविक समस्याहरू छन् र जल्दो बल्दो विषयवस्तुहरू उठाउन आवश्यक छ। असार लागेको छ, स्थानीय निकायले आफ्नो ठाउँमा आफ्नै प्रकारले ध्यान दिएको छ, सङ्घ र प्रदेशले पनि आफ्नो ठाउँमा दिएको छ। तर वास्तविक कृषकहरूको समस्या के छ त? वास्तवमा कृषकहरूलाई जसै चाहिँ स्थानीय निकायले भनेको चाहिँ व्यवस्था भएको छ या भएको छैन, त्यो स्तरगत रिपोर्टिङका लागि यति बेला म पाणिनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो ठालेघाट फाँटमा पुगेको छु। यहाँनिर कृषक हुनुहुन्छ, पछाडिपट्टि रोपाइ पनि चलिराखेको छ। यो खेत कृषकहरूको समस्या चाहिँ के छ?
मलको समस्या छ एउटा चाहिँ पानीको पनि अलिक समस्या छ।
पानीको पनि समस्या छ। म पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को यो ठालेघाट फाँटमा पुगेको छु र यो फाँटमा पछाडि रोपाइँ चलिराखेको छ, यहाँ धानको बिउ काट्ने कार्यक्रम भइराखेको छ। यहाँ स्थानीय कृषक हुनुहुन्छ। कृषकको वास्तविक समस्या चाहिँ के छ?
कृषकको समस्या मेन समस्या भनेको त पानीको, अब मुहानहरू बाटाखन्डा बिग्रेका छन्, कुलाहरूको अब मलहरू महँगो रेटमा उपलब्ध भइरहेको छ। अब मलको समस्या कृषकलाई छँदैछ। अब कुलाहरूका बाँधहरू अब बनाइदिने स्थानीय सरकारले कृषि शाखाबाट बजेटहरू किसानलाई भनेर आएको छैन, कता जान्छ। अब कागजहरू मिलाएर लानेहरूले बजेट पाउँछन्, मेन किसानहरूले चाहिँ बजेट पाएको छैनन्। समस्याहरू यिनै छन्।
तपाईँको परिचय दिनु।
मेरो नाम दामोदर घिमिरे, पाणिनी 4 चौधा।
खै समस्या चाहिँ के छ भन्नु न।
समस्या त हामीलाई अब एक त हामी किसान हौँ, समयमा पानी नआएर हामी त्यसै मारमा परिरहेका छौँ। हामीले यो खेत अब 10-12 गते रोप्ने, अहिले 25 गतेसम्म हामीलाई त्यसै यसमा नोक्सान लागिरहेको छ। तर मल पनि अब पाइएको थिएन, हिजो आज त थोरथार मल पाइएको छ। कि यसमा पनि अब किराले पनि हामीलाई धेरै समस्या गराइरहेको हुन्छ, गवारे किरा लागेको हुन्छ। भनेको समयमा हामीले औषधि अब हामी लिन जान पाउन्नौँ कि अब पाइन्न कि हामी
पालिकाबाट यहाँ आउने, चेक गर्ने, केही सोध्ने हुन्छ कि हुँदैन?
नै त्यस्तो भयो होइन।
यति ढिलो गरेर चाहिँ रोपाइ चाहिँ किन?
अब यो यति ढिलो त सबभन्दा हामीले वर्षा कहिले लाग्छ भनेर यो हेरिराख्नु परिराखेको छ।
अब हामीलाई सिँचाइको सुविधा छैन, खोलामा पानी थोरथार मात्रै हुन्छ। त्यसले गर्दाखेरि अब वर्षा नलाइकन हामीले खेत रोप्न सकिँदैन। त्यसको लागि हामीलाई कुलाको व्यवस्था अनि गएर पाइपको व्यवस्था अहिलेसम्म हाम्रो सरकारले यो भनौँ यो साना किसानहरूलाई कुनै वास्ता पनि गरेको छैन र हामीलाई समयमा मल उपलब्धहरू पनि हुन्न, बिउफल उपलब्धहरू हुन्न, कीटनाशक औषधिहरू उपलब्धहरू भइराखेका छैनन्। त्यसले गर्दाखेरि पनि हामी धेरै समस्यामा परेका छौँ र यति ढिलो हाम्रो यो रोपाइँ चलिराखेको छ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 4 को पटौटीमा रहेको यो क्षेत्र, यो खेत क्षेत्र अहिले बाँझो अवस्थामा छ। यो खेत किन बाँझो भयो भनेर मैले स्थानीय कृषक हुनुहुन्छ जनार्दन घिमिरे। ए बुवा, यो खेत अहिले किन बाँझो छ?
होइन,
यो खेत चाहिँ किन बाँझो भयो अहिले?
पानी नभए पानी
पानी भएन। यो पानी पहिला कुलो कहाँबाट ल्याउनुहुन्थ्यो र पहिला रोपाइँ कसरी हुन्थ्यो, अहिले चाहिँ किन बन्द भयो?
अहिले यो कुरो बाटाले पुरो बाटाले।
यो बाटाले पुर्यो। यो अब यो खेत रोप्नका लागि कहाँबाट पानी ल्याउने, कसरी ल्याउने, के व्यवस्था गर्न मिल्छ?
अब त्यही पुरानो पुरानो कुरामा पलस्तर गरेर बाढी उठाएपछि आउँछ।
आउँछ। तपाईँको नाम?
मेरो नाम जनार्दन घिमिरे।
धन्यवाद। त्यो त्रिवेणी फाँटमा यहाँको स्थानीय कृषक हुनुहुन्छ अरुणजी, के छ यो वास्तवमा कृषकहरूको वास्तविक समस्या चाहिँ के छ?
किसानहरूको प्रमुख समस्या भनेको यो समयमा रासायनिक मल उपलब्ध हुन नसक्नु, जुन अहिले आवश्यक छ नि यति बेला आवश्यक भएको बेलामा अहिले कालोबजारी भइरहेको छ।
हजुर,
कृषकहरूले आवश्यक परेको रासायनिक मल पाउन सकेका छैनन्। कालोबजारी गरेर कालोबजारीबाट मल किन्न बाध्य छन् किसानहरू।
जस्तो तपाईँको खेतका लागि तत्काल आवश्यक चाहिँ के छ?
अब यही रासायनिक मल हो, अरू कीटनाशक औषधिहरू हो, धानमा गबारो आइरहेछ, अब अरू रोगव्याधिहरू। अब यो सिँचाइको कुलोको पनि असुविधा छ अलिकति, यो गुल्मी फास्ट्र्याकले गर्दाखेरि यो बाटोहरू कुलोहरू पनि बिग्रिरहेछ, अब त्यो पनि समयमा मर्मत हुन सकेको छैन। अब यो नै प्रमुख समस्या हो यहाँ।
तर यो दुर्गा फाँटको समस्या चाहिँ कस्तो छ?
धन्यवाद सर। अब यो यस पाणिनी गाउँपालिका वार्ड नम्बर 3 धुराफाँटमा अब कृषकहरूको समस्या भनेको धेरै छन्। त्यसमा एउटा छ यो मलहरूको समस्या, जस्तै किसानहरूले अब टाइममा मलहरू नपाउने। अनि अर्को कुरो छ सिँचाइहरू, जस्तै यो असारको 15मा रोपिसक्नु पर्ने खेत हो, आज 20 भइसक्यो, आज बल्ल यहाँ सुरु भएको छ। अब
यो वास्तवमा के कारणले चाहिँ यो कुलो पानी त ठुलै आएको थियो, खोला बाढेकै थिए, तर चाहिँ यो किन चाहिँ ढिलो?
के छ भन्दाखेरि यो हाम्रो पाणिनी गाउँपालिकाको कार्यालयदेखि उत्तरपट्टि यस कुलोको मर्मत कार्य भइरहेको थियो। यो असार मसान्तको मुखमा आएर यो त्यहाँ निर्माण कार्य सुरु भएको हुनाले यो चाहिँ अलिकति डिस्टर्ब भइरहेको थियो। धेरैजनाको गुनासो छ यो
भनेपछि यो असार ढिप्काउँदै गर्दा विकास निर्माण कार्य सुरु गर्ने, अनि चाहिँ यतापट्टि चाहिँ वास्तविक कृषकको समस्या चाहिँ नबुझेको, यही नै हो वास्तविक समस्या चाहिँ के हो?
सुरु भएको नबुझेको हो।
वास्तविक समस्या भनेको यहाँको किसानहरूलाई अहिलेसम्म कृषिबाट कुनै पनि त्यस्तो सहज ढङ्गले केही पनि भएको छैन। अर्को कुरा कृषिबाट कृषि मन्त्रालयबाट पनि कतिपटक चाहिँ मोल आउँछ मोल आउँछ भन्नुभयो, मोल कथेरै पनि आउन सकेन। असारको पहिलो हप्तामा आउँछ भन्नुभयो, पहिलो हप्ता पनि गयो, दोस्रो हप्ता पनि गयो, तेस्रो हप्ता सुरु भयो। आज बिहान भर्खरै चाहिँ कृषि मन्त्रालयबाट कृषिले उहाँले चाहिँ उसमा हाम्रो रिपोर्टरसित सँगै उहाँ कुरा गर्नुभएको थियो कि ल मल आउँछ मोल आउँछ बङ्गलादेशबाट कहाँबाट आउँछ भन्नुभयो। तर कहीँ पनि गएर मोल ल्याउनलाई त हामीहरूले भारतबाट कसैले कोही माध्यमबाट कुनै चोरी चकारी गरेर दुई नम्बरी गरेर भए पनि मोल ल्याएर छरौँ भनेर ल्याउँदै क्रममा हाम्रो चाहिँ प्रशासनले चाहिँ यहाँ गाडी नै जफत गरिदिए, अनेक तरह गरे होइन। हामीहरू अत्यन्तै पीडामा छौँ। कृषि मन्त्रालयबाट कृषिले चाहिँ मोल दिएन, यहाँबाट अर्घाखाँचीमा पनि मोल आएको छैन कहीँ पनि। यहाँ हाम्रो अब म आफै एउटा व्यक्ति किसानले मैले अहिले 7वटा खेत रोपिरहेको छु। 7वटा खेत रोप्दाखेरिमा मेरो केही नभएको त मलाई हाल अहिले भर्खरै चाहिने भनेको 50 बोरा युरिया चाहिन्छ। म आफै नै 50 बोरा युरिया 15 बोरा डिएपीको माग गरिरहेको छु, तर चाहिँ मलाई 5 किलो पनि छैन, 2 किलो पनि छैन। त्यस्तो अवस्थामा मैले कसरी काम गर्न सक्छु? मैले अर्काको गरेर खाने हो फेरि।
तपाईँको समस्या छ कि छैन, के छ?
समस्या कुलाको लागि कुलो बनिसकेको छैन। पहिला अलिकति मात्रै बनेको छ, यतापट्टि बनेको अझै छैन।
भनेपछि कुलाको समस्या, तपाईँको मलको समस्या रह्यो कि रहेन पहिला?
मलको समस्या त अब त्यस्तै दुःखसित पाइयो, त्यति प्रशस्त मिलेको छैन।
पाणिनी गाउँपालिकाको कृषि रिपोर्टिङमा छौँ हामी यति बेला। अर्घाखाँची डटकमको विशेष रिपोर्टिङ अन्तर्गत यहाँ पुग्दै गर्दा सिस्ने फाँटमा पुग्दै गर्दा पानी पर्यो। हामी रुद्दै रुद्दै भए पनि आफ्नो मिसन पुरा गर्नुपर्छ भन्नेमा लाग्यौँ। यहाँ स्थानीय कृषक हुनुहुन्छ, अगाडिपट्टि हिलो भइराखेको छ, रोपाइ पनि भइराखेको छ। वास्तवमा कृषकको समस्या चाहिँ के छ भनिदिनु न।
हामीलाई त पिउ छैन, कुला व्यवस्थित छैनन्। अब पालिकामा गयो बजेट पार्छौँ बजेट पार्छौँ भन्नुहुन्छ, खोइ अहिलेसम्म देख्नु छैन। एक फेर 50,000 रुपियाँ दिनुभयो त्यो 11 मिटर कुलो बनाउने भन्न हामी आफै कुलेमै लाएर 25 मिटर कुलो बनाइयो। अरू सबै यी देख्नुभएको छ अगाडि यही हालत छ। पानी नभएर ल हेर्नुहोस्, खोलामा पानी छ, कुलो छैन, गतिलो खेत फुस्रै छ, रोपाइँ चलिरहेछ, गोरु उम्रिया छन्।
यहाँको स्थानीय कृषकहरू धान रोपाइँमै व्यस्त हुनुहुन्छ। त्यसै बेलामा मैले एकजना कृषक हुनुहुन्छ, रोपाइँको चलाउने हुनुहुन्छ। तपाईँको समस्या चाहिँ के छ यसपटक?
हामीलाई मल छैन, यताउति अब केही सहयोग छैन भनेर
जो हिजो तपाईँहरूसँग भोट माग्न नेताहरू घर घर आउनु भएको थियो, उहाँहरूले के के भन्नुभएको थियो, अहिले कुरा गर्नुभएको छ कि छैन?
नेताहरू आउनुभयो। अहिले नेताहरूले त हेर्ने कुरै भएन, भोट ल्याउन्जेल अब मलाई लगाइदिने मलाई लगाइदिने भन्नुभयो। अहिले हामीलाई अब कृषिमा अब मल छैन, अब हामीले कहाँबाट खेती उपचार गरेर खाने?
तपाईँको नाम?
मेरो।
कृषकको समस्या चाहिँ के छ?
हेर्नुहोस् न, अहिले रोपाइँ गरिएछ होइन, यही बेलामा तपाईँको अब त्यो के मल भन्छ, कालो मल, त्यो मल पनि पाइएको छैन होइन। हामी अब गरिबी किसानी होइन, गरिब किसानीले हेर्नुहोस् न अहिलेको समस्या यस्तो छ, अब भाउ भन्ने कहाँबाट पुगेछ। अहिले हामीले यो सानो दुःख गर्ने मान्छेले 50 रुपियाँ केजी मल दिँदा पनि हामीलाई पाइएको छैन। हामी गरिब मान्छेले कसरी गरेर खाइन्छ त्यहाँ अब तपाईँले भन्नुहोस् त।
के छ बजारतिर पाइएको छैन कि?
बजारमा पाइएको पनि छैन, भए पनि दिएको छैन कि किसानले राखे दोकानमा राखे पनि हामीलाई दिएको छैन कि।
तपाईँको नाम भन्नु।
मेरो लक्ष्मी नेपाली हो मेरो नाम।
धन्यवाद। तपाईँसँग आएँ म। यो वास्तवमा कृषकको समस्या कहाँनिर चाहिँ बढी हो?
अब कहाँनिर भन्दा पनि अब यसमा त सरकार पालिकाले चाहिँ ध्यान नदिएको, सरकारले चाहिँ ध्यान नदिएको, यसमा सरकारले ध्यान नदिएको, किनकि सरकारले ध्यान दिन्थ्यो भने बेला दोकानमा अब युरिया राख्छन् होइन, त्यसमा कालोबजारी गर्छन्, अब आफ्नो आफन्तहरूलाई ल्याएर दिँदा होलान्, तर हामीलाई त पाइएन सरकार।
पाइएको छैन कि तपाईँले 50 रुपियाँ किलो हाल्दा पनि पाइएको छैन कि मल।
यो मल हामीलाई त सबैभन्दा सानो कृषकहरूलाई समस्या।
समस्या पक्कै पनि दर्शकहरू, हामीहरू पाणिनीको पटौटी, त्यसै गरी दुर्गा फाँट, सिस्ने फाँटसँग समग्र रिपोर्टिङ हेर्दै गर्दा मुख्यतः समस्या मलकै देखियो र दोस्रो पानीको कुलाहरू र तेस्रो कुरो स्थानीय सरकारले खास गरेर आफ्ना पहुँच पुग्ने व्यक्तिहरूलाई, नेताहरूलाई पकेटबाट नजिकैबाट सहयोग गर्ने र कागज मिलाएर सपोर्ट गर्ने, तर वास्तविक कृषकको चाहिँ खेतबारीको समस्या चाहिँ नहेर्ने भन्ने देखियो। सम्बन्धित निकायको ध्यान लगातार त्यहाँ पुग्न जरुरी छ र ध्यान आकर्षण गराउन, विशेष गरेर चोरादेखि लिएर बाँसका रुख र साउडसम्मको स्तरगत कृषकको वास्तविक समस्या के छ भनेर समस्या लियौँ र समस्या देख्दै गर्दा पर्याय गरेर देखिने समस्या एउटा देशव्यापी समस्या भनौँ, मलको समस्या, अर्को यो सडक निर्माण अनि कुलो अन्तिम ढिप्किएको अवस्थामा गर्दै गर्दा कुलो बनाउने समय असारमै ल्याइदिने, अनि बाँकी रहेको एउटा समस्या भनेको साना किसानलाई वास्ता नगर्ने र गोले र झोले कृषकहरू जसले कागज मिलाउँछ उसले चाहिँ ठ्याक्क चाहिँ गाउँपालिकाबाट पैसा पाउँछ। यो प्रकारको समस्या देखियो। कृषि विषयसँग जोडिएर पाणिनी गाउँपालिकाको कृषि शाखा अधिकृत मेघराज पौडेलसँग पुगेर यो समस्या चाहिँ किन आएको हो, मैले यहीँबाट सुरु गरेँ।
हजुर नमस्कार। खास गरी अब यो चाहिँ मलको कुरा जुन राष्ट्रिय समस्याकै कुरा हो होइन। अब यसको लागि समाधान गर्नको लागि अब राष्ट्रिय स्तरमा त्यो देशले एउटा मलको कारखाना स्थापना गरेर अनि देश आत्मनिर्भर बन्न सक्यो भने त्यहाँबाट हाम्रो चाहिँ यो राष्ट्रिय समस्या मात्र समाधान हुन्छ होइन। र अब त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नको लागि अब जुन चाहिँ पाणिनी गाउँपालिकामा स्थापना भएका कृषि सहकारीहरू छन् तिनीहरूले आफ्नो चाहिँ एउटा क्षमता अभिवृद्धि गरेर तिनीहरूले चाहिँ अब किसानहरूलाई अब कम्तीमा 6-7 महिनालाई पुग्ने मलहरू अग्रिममा स्टकहरू राख्ने र किसानहरूलाई सहुलियत दरले उपलब्ध गराउने एउटा चाहिँ घुम्ती कोष जस्तो स्थापना गरेर त्यसरी चाहिँ गऱ्यो भने यो चाहिँ मलको चाहिँ जो चाहिँ समस्या हो, त्यो चोरी निकासीबाट आउने समस्या हो, त्यसलाई चाहिँ एउटा चाहिँ हामीले समाधान गर्न सकिन्छ।
समस्या हो।
र अर्को कुरा चाहिँ त्यो यो चाहिँ अन्धाधुन्दा जुन चाहिँ एउटा विकास निर्माणको लागि डोजरले बाटो खन्ने गर्दाखेरि डोजरले बाटो खन्दै गर्दाखेरि बाटोको त्यो चाहिँ प्रभाव क्षेत्रमा परेको एरियामा कुलाको बाँधहरू त्यो चाहिँ रेतोहरूले पुरिने र जसले गर्दाखेरि पानीका मूलहरू सुक्ने त्यस्ता खालका समस्याहरू भएका छन् होइन।
अनि अर्को कुरा
त्यसलाई चाहिँ अब विकास निर्माणका कार्यहरू सञ्चालन गर्दाखेरि एउटा चाहिँ यो भू बनोटलाई आधार मानेर एउटा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै विकास निर्माणका कार्यहरू गर्ने एउटा चाहिँ इकोलोजिकल यो चाहिँ ब्यालेन्सलाई चाहिँ सन्तुलन राख्दै चाहिँ विकास निर्माण कार्य गर्नु पर्यो। र खास गरी अनि अब अहिले चाहिँ यो चाहिँ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि कसले चाहिँ बढी वर्षा हुने, कसले चाहिँ एकदम खडेरी पर्ने त्यस्तो खालको समस्याहरू भएको छ होइन। त्यसको लागि हामीहरूले चाहिँ अब यो चाहिँ अब सुक्खा हुने एरियाका किसानहरूले चाहिँ वाटर रिचार्जका पोखरीहरू निर्माणका चाहिँ एउटा योजनाहरू लिएर आउने, यो वडा स्तरबाट चाहिँ त्यस्ता योजनाहरू आफूले चाहिँ योजनामा गर्दाखेरि त्यस्ता खालका कार्यक्रमहरू लिएर आउने र ती कार्यक्रमलाई प्राथमिकता राखेर चाहिँ त्यो चाहिँ कार्यान्वयनमा पनि एकदम सक्रियता साथ र बेलैमा चाहिँ त्यो चाहिँ योजना सम्पन्न गर्ने।
जस्तो मेघराज सर, एउटा हामीले देखेको ठ्याक्कै त्यो कृषकको हिजोकै समस्यासँग जोडेर हेर्दै गर्दा एउटा त मलको समस्या देशव्यापी समस्या हो, त्यसलाई चाहिँ यहाँबाट चाहिँ मात्रै खेलिन्छ भन्ने कुरा रहेन।
हजुर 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 हजुर
अनि अर्को कुरो यो सडक निर्माणको अवस्था पनि अगाडि बढिरहेको कारणले गर्दा केही कुलाहरू चाहिँ विस्थापित भएको अवस्था हो र हिजो मात्र दुर्गाफाँटको अवस्थाको रिपोर्ट बुझ्दै गर्दा पनि यति बेला असारमै आएर कुला बनाउने ठेक्का लिने अनि चाहिँ बल्ल चाहिँ खेत बनाउँदै बनाउँदै गर्दा 15मा रोप्ने खेत 15 असारमा रोपिसक्नुपर्ने खेतहरू खोलामा पानी जति पनि छ तर पनि त्यो कुलै निर्माण भएको कारणले गर्दा ढिलो हुनुपर्ने, यो एउटा कारण पालिकाले नियन्त्रण गर्न सक्ने।
हजुर हजुर हजुर
अनि अर्को कुरो वास्तविक कृषकहरूले भन्दा बाहिरका व्यक्तिहरूले चाहिँ बढी चाहिँ पाएको हामीले पनि अनुभवमा भेट्यौँ, किनकि वास्तविक कृषकले जो दिनरात कृषक खेतबारीमै छ उसले चाहिँ त्यो पोखरीहरू अथवा त्यो तपाईँले भने जस्ता चाहिँ योजनाहरू चाहिँ पाएको छैन।
हजुर
तर तिनीहरू अन्य ड्युटी गर्छन्, अन्य कर्मचारी हुन्, अहिले नामै नलियौँ उनीहरूले त्यो पनि ल्याउँला यस्तो रिपोर्टिङकै क्रममा। तर त्यस्ता व्यक्तिले पाउनका लागि चाहिँ पाउने जुन वातावरण छ नि, अब तपाईँ त कृषि अधिकृत पनि हो पानी गाउँपालिकाको, तपाईँकै हातमा छ कृषिलाई कसरी दिने भन्ने कुरा, त्यसलाई चाहिँ कसरी प्रोत्साहन गर्ने र नियन्त्रण गर्ने?
हजुर हजुर। यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि त खास गरी अब हामीले उत्पादनको आधारमै अनुदानको कार्यक्रमहरू राख्ने, अब चाहिँ कति मुरी अन्न फलाउँछ त्यो यति मुरी अन्न फलाए बापत एउटा कार्यविधि तयार गरेर अनि आएर त्यहाँ चाहिँ अब चाहिँ क्षेत्रफल र अनि उत्पादनको आधारमा अनुदानलाई त्यसरी चाहिँ त्यसमा मात्रै अनुदान चाहिँ वितरण गर्ने एउटा चाहिँ सिस्टम।
हजुर, त्यो अघि एउटा रिपोर्ट थियो, 35 रोपनी जग्गामा धान रोपाइँ गर्ने जुन कृषक छ उसले केही पनि नपाएको भन्ने कुरा तपाईँ रिपोर्ट हेर्नुभयो।
हजुर हजुर
अनि अर्को सातजनाको खेत एक्लै रोपिरहेको छ, त्यो व्यक्तिले मल नपाएको पनि तपाईँ रिपोर्ट हेर्नुभयो।
हजुर।
ती व्यक्तिले पाउने कि नपाउने?
ती व्यक्तिहरूले पाउनुपर्छ। त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ हामीले किसान क्रेडिट कार्डको चाहिँ अब एउटा सिस्टम बनाएर होइन, उहाँहरूले चाहिँ अब आफूले चाहेको बेलामा चाहिँ अब कृषिको जन्य वस्तुहरू खरिद गर्ने त्यस्ता चाहिँ एकदम व्यावसायिक अगुवा किसानहरूको लागि किसान क्रेडिट कार्डको व्यवस्था गर्ने, जुन चाहिँ साना छरिएर रहेका किसानहरू छन् उहाँहरूलाई चाहिँ क्षेत्रफल तथा उत्पादनको आधारमा अनुदान, सबै अनुदान चाहिँ यो चाहिँ क्षेत्रफल र उत्पादनको आधारमा अनुदान दिने सिस्टम चाहिँ हामीले चाहिँ त्यो चाहिँ कायम गर्न सक्यौँ र त्यसरी चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले अनुदानलाई त्यसरी प्रवाह गर्न सक्यो। निश्चय नै अब वास्तविक किसानहरूले चाहिँ अनुदान पाउँछ होइन।
यस अझै एउटा कुराकानी यहाँनिर चाहिँ लिनै पर्ने विषयवस्तु सरल भाषामा पाणिनीकै मान्छेले बुझ्ने भाषामा, अलिक किन भन्दा हामीले अलिकति चाहिँ अलिक ठुलो शब्दहरू जो हामीले देशव्यापी रूपमा बुझ्ने प्रकारले बोल्छौँ।
अब जसरी अब हजुर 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 हजुर
ट्याक्क पटुटीका जनताले त्यो त्रिवेणीदेखि मास्टरको खेतमा कुलो कहिले पाउने, खेत त धेरै बाँझो भएछ त्यहाँ।
हजुर हजुर
अनि दुर्गा फाँटका जनताले जो त्यत्रो रोपाइँ गरेको चाहिँ छ त्यो मल ल्याउँदै गर्दा कहीँ कहीँ पक्रेर हामीले समस्या पाइयो भन्ने कुरा हो।
हजुर हजुर
अनि अर्को सिस्ने खोलाको जो कुलो चाहिँ बिग्रेको छ त्यत्रो खेत रोपाइँ गर्नुभएको छ।
हजुर
अनि साना किसानहरू चाहिँ जो साउबोटमा साना किसानहरूले हामीले किजो पाइएन भन्ने चाहिँ जुन गुनासो राख्नुभयो, त्यो गुनासोलाई पाणिनी गाउँपालिकाको कृषि अधिकृतले सम्बोधन गर्नु पर्दाखेरि कसरी चाहिँ गरिदिनुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, अब हामीले कसरी गर्न सकिन्छ, वास्तविक किसानका समस्याहरूलाई एउटा प्राथमिकरण गरेर होइन, किसानहरूको एउटा आम भेलाहरू राखेर होइन, किसानको माझमा गएर वास्तविक समस्या समस्याहरूलाई चाहिँ एउटा चाहिँ प्राथमिकरण गरेर मेन मेजर समस्याहरूलाई चाहिँ कसरी चाहिँ अब हामीले स्थानीय तहले बजेट छुट्याएर हुन्छ कि प्रदेशमा त्यति कार्यक्रमहरू त्यसलाई चाहिँ रिफर त्यहाँ चाहिँ सिफारिस गरेर हुन्छ, सङ्घको कार्यक्रममा एडजस्ट गरेर हुन्छ, त्यसरी चाहिँ अब गर्न सकिन्छ होइन।
अब
एक्सन टु पोइन्ट, अर्को असारको 15 गते यही ठाउँमा फेरि रिपोर्टिङमा जाँदै गर्दा त्यो समस्याको समाधान भएको देख्न पाइएला कि नपाइएला?
हजुर हजुर। अब चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब एउटा चाहिँ अब जुन हजुरले ल्याउनु भयो नि समस्याहरू, त्यो चाहिँ सानो बजेटले चाहिँ त्यो चाहिँ पुरा हुँदैन होइन। तर कुनै त्यस्तो हाम्रो शाखा अथवा हामीले समन्वय गरेर हुने निकायबाट त्यो चाहिँ समाधान हुने खालको चाहिँ सानो बजेटको छ भने।
यहाँ समस्या चारवटा देखिया।
हजुर
एउटा समस्या पाणिनी गाउँपालिकाको कृषि शाखाबाट कृषकको खेतबारीमा अनुगमन कम भयो भन्ने कुराको चाहिँ पटौटीबाट आएको गुनासो थियो।
हजुर हजुर हजुर
अनि जुन वास्तविक कृषकभन्दा पनि बाहिरका व्यक्तिहरूले कागज मिलाएर चाहिँ राहत पाउँछन् अथवा अनुदान पाउँछन् भन्ने कृषकको चाहिँ साँगोबाट बोलेको थियो।
हजुर हजुर हजुर
यो दुईवटा भए, यो दुइटै यहीँबाट समाधान हुन्छ। अनि तेस्रो रह्यो यो मलको समस्या, यहाँबाट समाधान तत्काल होला नहोला।
हजुर।
अनि यो ठुला बाटाहरू बन्दै गर्दा तत्काल कुलाको समस्या पनि होला नहोला। तर ठ्याक्क चाहिँ अब तपाईँ चाहिँ खेतमा पुग्ने अथवा कृषकको समस्यासँग पुग्ने कतिको चाहिँ बुझ्नु होला?
अब होइन, हामी चाहिँ अब यो चाहिँ फिल्डमा चाहिँ किसानहरूको घर दैलोमा खेतबारीमा चाहिँ पुग्नको लागि एउटा चाहिँ सेड्युलहरू तयार गर्छौँ। हाम्रो अब टेक्निकल प्राविधिक पनि यो प्रदेशबाट तपाईँको चाहिँ हाम्रो चाहिँ गाउँपालिकालाई दुईजना कृषिको प्राविधिकहरू पनि अहिले उपलब्ध भएको छ। अब सङ्घीय सरकारले पनि एकवटा एक प्राविधिक भनेर कार्यक्रमहरू राखेको छ होइन। यसरी चाहिँ अब कृषि प्राविधिकहरू अब चाहिँ प्रत्येक वडामा हुनुभयो भने निश्चय नै अब हामी चाहिँ उहाँहरूलाई चाहिँ परिचालित गरेर किसानको घर दैलोमा पुगेर उहाँहरूको चाहिँ समस्याहरू के छ त्यो चाहिँ बुझ्नको लागि निश्चय पनि सकिन्छ। र हालसम्मको हजुर
हामी अहिले त यो विशेष गरेर असारलाई लक्षित धान लक्षित रिपोर्टिङ गऱ्यौँ। अब धान अन्य रिपोर्ट त ल्याउनै बाँकी छ।
हजुर हजुर हजुर
अब आशा गरौँ धानसँग सम्बन्धित रहेका कृषकहरूको समस्या समाधानका लागि पाणिनी गाउँपालिका कृषि शाखाले चाहिँ अब पहल सुरु गर्यो।
हजुर। अब निश्चय पनि हामी चाहिँ अब धान भनेको एउटा चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्र बेसरी टेवा पुर्याउने बाली हो होइन। धानको उत्पादन चाहिँ हामीले उत्पादकता वृद्धि गर्न सके निश्चय नै हामीले चाहिँ हाम्रो चाहिँ खाद्य सुरक्षा सुनिश्चित गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि यो धान बालीलाई चाहिँ कसरी चाहिँ वृद्धि गर्ने, क्षेत्रफल वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने होइन, त्यो खालका चाहिँ अब हामीले कार्यक्रमहरू बनाउँदाखेरि त्यस्ता खालका कार्यक्रमहरू निश्चय पनि यसमा चाहिँ लिङ्क गर्नेछौँ होइन। र किसान
दर्शकहरू, हामीहरू पाणिनी गाउँपालिकाको कृषि रिपोर्टिङमा हामी पहिला असारको 15 गते कृषकको वास्तविक समस्या नबुझिकन वास्तवमा कहाँ कहाँ चाहिँ रोप्न बाँकी छ भनेर हेर्न गयौँ र त्यसभन्दा पछाडि लगत्तै 7 नम्बर वडा सचिव कमल नेउपानेको सुझाव बमोजिम नै हामीहरू वास्तविक समस्या के हो त कृषकको फेरि त्यो रिपोर्ट बुझ्न गयौँ र अहिले रिपोर्ट बुझिसके पछाडि हामी पाणिनी गाउँपालिकाको कृषि शाखामा कृषि अधिकृतसँग वास्तविक धानबारी खेतीसँग सम्बन्धित रहेका कृषकहरूको समस्या कसरी समाधान हुन्छ त भनेर रिपोर्ट ल्याउँ। अन्त्यमा केही भन्नुपर्ने छ, केही छुटाउनु भयो अथवा अर्घाखाँची.com लागि केही सुझाव छ कि?
अर्घाखाँची.कमले अब जुन किसानहरूको चाहिँ बस्ती स्तरमा लुकेका जुन समस्याहरू चाहिँ अब एउटा शाखामा ल्याएर एउटा चाहिँ उजागर गर्नुभयो होइन। अब यसको लागि चाहिँ अब यो अर्घाखाँची.कमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै मेरो भनाइ अन्त्य।
धन्यवाद। लगातार रूपमा रिपोर्टमा जोडिन्छौँ। तपाईँको खेतबारीमा कुनै पनि समस्या छ, कृषक वास्तविक कृषकहरू छुटेर गैर कृषकहरूले र पार्ट टाइम कृषकहरूले जुन अनुदान पाएको छ भने हामीलाई फोन गर्नुहोस्। 9847330480 वाट्सएप भाइबर इमोमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र अर्घाखाँची.कममा तपाईँले info@arghakhanchi.com, drsuman@arghakhanchi.comमा इमेल गर्नुहोस्। हामी तपाईँको ठाउँमा ठाउँको ठाउँ पुग्छौँ। खराबलाई दुर्सान र राम्रोलाई प्रोत्साहन गर्ने हाम्रो अभियान सधैँ जारी रहनेछ। समय दिनुभयो पाणिनी गाउँपालिका कृषि शाखा प्रमुख मेघराज पौडेललाई धन्यवाद दिँदै म डिआर सुमन पनि बिदा हुन चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका, दुर्गाफाँट, अर्घाखाँची।